विद्यार्थीलाई पनि के यत्रो पढाइराख्नु 3 3.5 महिना होइन, कोर्स चलाउन गाह्रो हुन्छ भनेर। तर त्यसमा मेरो श्रीमतीको धेरै ठुलो हात छ। जहिले पनि मोटिभेट गरिदिन्, होइन अब जिम्मा लिनु भएको छ भने पढाउनु पर्छ।
पढाउनु पर्छ।
मैले त होइन पैसा फिर्ता गरिदिइरहेको छु। ए पैसा फिर्ता गर्नुहुन्छ, इज्जत जान्छ यार, विद्यार्थीले के भन्छ, गरिदिन के छ र, साँझ त पढाउनु छ होइन, पढाइदिनुहोस्। अनि त्यो 3000कै उसले मैले पढाउन निधो गरेँ। तर त्यसपछि बिस्तारै 2 जना 4 जना विद्यार्थी आउँदै गऱ्यो र त्यसपछि ठिक भयो सर।
मैले सुनेअनुसार तपाईँ यो युट्युबमा पनि अनलाइन क्लास लिन बन्द गर्छु भनेर एक चरणमा गएर मानसिकतामा पुग्नु भएको थियो। अनि तपाईँको श्रीमतीले भने त्यो कमसे 1000 सब्सक्राइबरसम्म पुग्नु, त्यसपछि छोडिदियो।
एकदम सत्य कुरा छ, सरले एकदम खोतल्नु भएको छ कुरालाई। सही कुरा सर। म आज जो युट्युब हाम्रो जुन लेभलमा पुगेको छ त्यसमा मेरो श्रीमतीको धेरै ठुलो हात छ। म लकी छु कि त्यस्तो श्रीमती पाएको छ। म अब सुरुमा भिडियो बनाउँथेँ होइन, विद्यार्थीहरूको सपोर्टबाट स्टार्ट भयो युट्युब होइन। मेरो पहिलो विद्यार्थी प्रियांशुलाई म सम्झिन चाहन्छु, युट्युब स्टार्ट गर्ने उसको ग्रुप थियो, साथीहरू थियो, उनीहरूले स्टार्ट त गरायो र उनीहरूले यसो मिहिनेत गरेर सेयर गरेर साथीहरूलाई भन्छन् गरेर लगभग 300 जति सब्सक्राइबर चाहिँ पुग्यो। तर त्यसपछि त्यो बढ्न सकिरहेको थिएन, किनभने जुन ठाउँमा म वीरगन्जमा छु त्यहाँको हेर्नेहरूले त गर्यो, तर त्योभन्दा अब एक्सप्यान्ड हुनु पर्यो, अब त्यो मार्केटमा त जान सकिरहेको छैन। अनि म अलिकति आफूमाथि कन्फिडेन्स आएन क्या, भने को मेरो भिडियो हेर्छ होला, यति हजारौँजना कहाँबाट हेर्छ होला भनेर म बनाउँदिनँ भनेर सोचिसकेको थिएँ।
ठिक कुरा।
तर अब त्यति बेला कोरोनाको ठ्याक्कै टाइम आयो अनि मेरो वाइफले चाहिँ होइन आखिर स्टार्ट जब गर्नु भएको छ भने कमसेकम 1000 सब्सक्राइब पुगिहाल्छ, तपाईँ छोडिदिनु होला, तर बनाऊ। अनि उसले जबरजस्ती होइन, जहिले पनि क्यामेराको पछाडि उही नै हुन्थ्यो होइन मोबाइलबाट बनाउँदा। अनि त्यहाँबाट चाहिँ के भयो कि उसको मोटिभेसनले मैले र करले जिदले जे भनौँ होइन बनाउन चाहिँ कन्टिन्यू गरेँ। पछि चाहिँ राम्रो भइदियो।
तपाईँ निकै सङ्घर्ष गर्नुभएको व्यक्ति, मैले तपाईँको मुखबाट नै कुनै बेला सुनेको थिएँ। पारिवारिक कर्जभार पनि त्यत्तिकै, पिताजीले तपाईँलाई पढाउने बेलामा त्यो बताउन चाहेनन्, तपाईँलाई थाहा हुँदासम्म केही सहयोग गर्न नसकेर पनि तपाईँको फ्रस्ट्रेसन लेभल धेरै बढेको थियो। तपाईँ 5000को कोठालाई छोडेर 3000 कोठामा सर्नुभयो कस्ट कटिङ गर्ने हिसाबले। बडा मुस्किलले तपाईँको काम चलिरहेको थियो। एक समय यस्तो पनि आयो, my life is like a hell, I should give up. कति सत्य हो यो कुरो?
यो कुरा सर सही हो। म प्राय क्लासमा चाहिँ भनिरहेको हुन्छु, युट्युबमा कहिलेकाहीँ सायद त्यहीबाट सुन्नुभयो कि होइन।